अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुहू। मुअज़्ज़िज़ सामईन हज़रात, आज मैं फिर एक नए वाक़ये के साथ आपकी खिदमत में हाजिर हूँ। उम्मीद करता हूँ पसंद आएगा। वाक़ये का उन्वान है हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु की भूख। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन, अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। अस्सलातु वस्सलामु अलैका या सय्यदी या रसूलुल्लाह व अला आलिका व सहाबिका या सय्यदी या हबीबल्लाह सल्लल्लाहु ताला अलैहि वसल्लम। एक बार का वाक़िया है, हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु फरमाते हैं, मैं भूख की शिद्दत से मस्जिद नबवी शरीफ के सहन के अंदर गिर गया था। लोग समझते कि शायद मुझे कोई बीमारी है, लेकिन असल में मुझे भूख लगी थी। भूख की शिद्दत की वजह से मैं गिर गया था। एक दिन भूख बर्दाश्त ना हुई तो हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु रास्ते में बैठ गए ताकि कोई सहाबी यहाँ से गुजरे और मुझे कुछ खिला दे। इतने में हमारे हुजूर सरकार दो आलम सल्लल्लाहु ताला अलैहि वसल्लम उस रास्ते से गुजरे और मुस्कुरा कर फरमाया, अबू हुरैरा, क्या हुआ? हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु ने तुरंत लब्बैक या रसूलुल्लाह सल्लल्लाहु ताला अलैहि वसल्लम ने कहा। आप समझ गए कि भूख लगी है। हमारे नबी सल्लल्लाहु ताला अलैहि वसल्लम समझ गए कि अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को भूख लगी है। हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को अपने पास बुलाकर अपने घर ले गए। वहाँ दूध का एक प्याला था। रसूल अकरम सल्लल्लाहु ताला अलैहि वसल्लम ने फरमाया, अबू हुरैरा जाओ, असहाबे सुफ़्फ़ा से सबको बुला लाओ। हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु के दिल में ख्याल आया कि ये दूध तो मेरे लिए भी काफी नहीं है, और हुजूर ताजदार मदीना सल्लल्लाहु ताला अलैहि वसल्लम ने सबको बुलाने को कहा, लेकिन फिर भी हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु इताअत में सबको बुला लाए। जब सब बैठ गए तो हमारे नबी जनाब मोहम्मद रसूलुल्लाह सल्लल्लाहु ताला अलैहि वसल्लम ने फरमाया, अबू हुरैरा सबको दूध पिलाओ, सबको दूध तकसीम करो। हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु एक एक करके हर सहाबी को दूध पिलाते गए, तकसीम करते गए। सब ने सेर होकर दूध पिया और आखिर में हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु के लिए दूध बच गया। फिर हमारे नबी सल्लल्लाहु ताला अलैहि वसल्लम ने फरमाया, अबू हुरैरा अब तुम पियो। वो कहते हैं, मैंने इतना पिया कि पेट भर गया और मजीद जगह ना रही। फिर रसूल अकरम सल्लल्लाहु ताला अलैहि वसल्लम ने वो प्याला लिया और अल्लाह।
کا شکر ادا کیا۔ اس واقعے سے یہ سبق ملتا ہے کہ رسول اللہ صلی اللہ تعالی علیہ وسلم دوسروں کی بھوک اور ضرورت کو اپنی بھوک پر ترجیح دیتے تھے۔ کچھ مصرے میرے کو یاد آ رہے ہیں کہ رہ کے دنیا میں بنا لو آخرت جی جان سے، ایمان سے۔ زندگی جینا ہے کیسے، سیکھ لو قرآن سے، ایمان سے۔ بھوکے رہ کر اور کو کھانا کھلاتے تھے سدا، بھوکے رہ کر اور کو کھانا کھلاتے تھے سدا، کوئی بھی جاتا نہ تھا محروم دسترخوان سے، ایمان سے۔ نہ جانے کتنی روحوں کو مل جاتی تھی اس دم نجات، نہ جانے کتنی روحوں کو مل جاتی تھی اس دم نجات، جب میرے آقا گزر جاتے تھے قبرستان سے، جب میرے آقا گزر جاتے تھے قبرستان سے، ایمان سے۔ تو اس واقعے سے یہی سبق ملتا ہے کہ رسول اللہ صلی اللہ تعالی علیہ وسلم دوسروں کی بھوک اور ضرورت کو اپنی بھوک پر ترجیح دیتے تھے، اور اللہ کی برکت سے تھوڑا سا سامان زیادہ ہو جاتا تھا۔ آج کے لیے اتنا ہی۔ اور میرے یوٹیوب چینل پر دیکھ رہے ہیں تو آپ سے گزارش ہے، التماس ہے، درخواست ہے کہ میرے یوٹیوب چینل کو سبسکرائب کریں۔ فیس بک پر اگر دیکھ رہے ہیں تو فیس بک پیج کو فالو کریں، کمنٹ کریں، لائک کریں، شیئر کریں، زیادہ سے زیادہ لوگوں تک پہنچائیں۔ میں انشاءاللہ اسی طرح سے ایک نئے نئے واقعے کے ساتھ آپ کی خدمت میں حاضر ہوتا رہوں گا۔ وآخر دعوانا ان الحمد للہ رب العالمین۔ السلام علیکم ورحمۃ اللہ وبرکاتہ۔